को श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। हे लक्ष्मी नारायण वासुदेवा, हे लक्ष्मी नारायण वासुदेवा, हे सत्यनारायण वासुदेवा, हे सत्य लक्ष्मीनारायण भगवानको, सत्यनारायण भगवानको, श्रीमद् भागवत महापुराणको, सम्पूर्ण भक्त भागवतहरूको आजका आनन्दको जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम। प्रकार कर्ण वरुणालय भक्तवाञ्छा कल्पतरु वितीर्ण पीताम्बरधारी भक्तवरार अलङ्कार कर्ण परिधानी नन्दनन्दन यशोदानन्दन सच्चिदानन्दगण भगवान बालकृष्णको प्रत्यक्ष बाल निमित्त श्रीमद्भागवत महापुराण अर्चा विग्रह भगवान प्रातस्मरणीय माता पिता गुरुजन आचार्य चरण दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी कुटुम्ब बन्धुवर्ग सम्पूर्ण भक्त भागवतहरूमा दासानुदासको यथायोग्य नमन स्वीकारोस्। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पितृष्टि ज्ञान महायज्ञको आज चतुर्थ दिवस। आज हामी 4 दिनमा पुगेका छौँ। चतुर्थे कृष्ण जन्मनि भन्छन् भागवतको पाठमा। दिन दिनको पाठ कति गर्नुपर्छ भनेर त्यहाँ सप्ताहको एउटा विधान छ। त्यही विधान अनुसार आजका हामीले 4 दिनका पाठमा भगवान बालकृष्णको जन्मको प्रसङ्गमा हामीले पुर्याएर त्यहाँबाट पनि अगाडि लग्यौँ। अब हामीले प्रातः सत्रलाई हामीले पाठका महिमाहरूलाई श्रवण गऱ्यौँ र मध्याह्न सत्रको पहिलो प्रहर आचार्यका मुखारविन्दबाट हामीले भागवतका भगवानका भक्तका सुमधुर प्रसङ्गहरूलाई हामीले श्रवण गऱ्यौँ। अब हामी हाम्रो समय ढलिरहेको छ, गइरहेको छ, गर्मी पनि भइरहेको छ, तथापि गर्मीलाई पनि वास्ता नगरिकन तपाईँ आनन्दका साथमा बस्नुभएको छ, श्रवण गरिरहनु भएको छ। अब हामी महात्म्यका प्रसङ्गमा प्रवेश गर्दैछौँ। हिजोका प्रसङ्गहरूमा देवर्षि नारदजीले भक्ति ज्ञान वैराग्यको कष्टलाई दूर गर्नका निमित्त, हटाउनका निमित्त, उनीहरूलाई स्वस्थ पार्नका निमित्त देवर्षि नारदजीले धेरै यत्न गर्नुभयो, प्रयत्न गर्नुभयो। अनेक प्रकारका स्तोत्र मन्त्रहरू ल्याएर कानमा फुक्नुभयो, तर त्यो स्तोत्र मन्त्रहरूले केही प्रभाव परेन र अब के गरौँ भनेर अन्योलमा पर्नुभयो। अन्योलमा पर्नुभएका देवर्षि नारदजीलाई भगवानको आदेश भयो, आकाशवाणी भयो, तिमी सत्कर्म गर। यदि तपाईँले सत्कर्म गर्नुभयो भनेदेखि यिनीहरूको कष्ट दूर हुन्छ, दुःख दूर हुन्छ। सत्कर्मको विषयलाई सज्जन पुरुषहरूद्वारा साधु पुरुषहरूलाई भेटेर बुझ्नु, पहिले जान्नु र अनि सत्कर्म गर्नु भन्ने आकाशवाणीबाट बताएपछि देवर्षि नारद सत्पुरुषको खोजीमा जानुभयो। बद्रिकाश्रममा पुगिसकेपछि कुमारजीलाई उहाँले प्राप्त गर्नुभयो। आफ्नो उद्यम के गर्न लागेको भन्ने कुरो उहाँले आफ्नो प्रस्ताव कुमारजीलाई साष्टाङ्ग दण्डवत गरेर राख्नुभयो। राखेपछि देवर्षि नारदजीको जुन अन्यल थियो, जुन भ्रम थियो, त्यो भ्रमलाई टाढा पारिदिनु भयो, यानि निष्कर्षमा लगिदिनु भयो। निष्कर्ष दिएर भनिदिनु भयो, हेर सत्कर्म भनेको भागवतको सप्ताह ज्ञान लगाउनु पर्छ, त्यसबाट दुःख दूर हुन्छ, कष्ट दूर हुन्छ, दारिद्रता जान्छ, दौर्भाग्यता जान्छ, घरमा शान्ति हुन्छ, सबैमा शान्ति हुन्छ, त्यो कर्म गर्नुहोस् भनेर देवर्षि नारदजीलाई सत्कर्म भनेको भागवतको सप्ताह ज्ञान महायज्ञ, यसलाई भनिन्छ ज्ञान महायज्ञ। मैले अस्ति पनि भनेको थिएँ, यो ज्ञान महायज्ञमा भनेका ज्ञानका कुराहरू चर्चा गरिन्छन्। पाठका शब्दहरूद्वारा पनि हाम्रो अन्तरात्मालाई पवित्र पार्नका निमित्त हामीले श्रवण गर्नुपर्छ। भागवतमा त्यस्तो ज्ञान छ जुन ज्ञानले हृदयमा लागेको जुन मैलो हो, जुन धुलो हो, जुन किचड हो, त्यो सबै धुलेर जान्छ, नष्ट पारेर जान्छन्। र कसैको दौर्भाग्य छ, यानि दुर्भाग्य भएको छ भने पनि त्यसको दुर्भाग्य सौभाग्यमा बदलिन्छ। कसैलाई जीवनभरि दरिद्र लाग्ने त्यस्तो योग छ भने पनि त्यसका दरिद्र लाग्ने योग त्यो मेटिएर जान्छ, कष्टका योगहरू मेटिएर जान्छन्। नवग्रहहरू लागेका छन् भने पनि, नवग्रह प्रतिकूल छन् भने पनि अनुकूल भएर आउँदछन्, दिन सुध्रेर जाँदछन्, सबै कुराले साथ दिन्छ र त्यसको मान पनि बढ्छ। संसारमा छँदा मान चाहिन्छ, यश चाहिन्छ, प्रतिष्ठा चाहिन्छ। ती सबै प्राप्त हुने भनेको केले त भन्दा ज्ञानले। मान प्राप्त हुने ज्ञानबाटै हो, यश प्राप्त हुने ज्ञानबाटै हो। अब प्रतिष्ठा पनि त्यही ज्ञानबाटै प्राप्त हुन्छ, किनभने ज्ञान प्राप्त भइसकेपछि हामीले त्यस्तै खालका कर्महरू गर्दछौँ जुन कर्मले हामीलाई प्रतिष्ठित बनाउँछ। देवर्षि नारदजीलाई सप्ताह ज्ञान महायज्ञ लगाएपछि भक्ति ज्ञान वैराग्यको कष्ट दूर हुने बोध गराउनु भयो। बोध गराइसकेपछि अब देवर्षि नारदजी सप्ताह ज्ञान महायज्ञ लगाउन तत्पर हुनुभयो। तर अब कहाँ लगाउँ? किनभने देवर्षि नारदजी भनेको फक्कड हुनुहुन्छ। फक्कड भनेको के हो? केही पनि छैन। अब भागवत लगाउनलाई त मामुली कुरो होइन, त्यो पनि 7-7 दिन, त्यसमा पनि अनुष्ठित भएर बस्नुपर्छ। आफूले मात्रै बस्दा भएन, भक्त भागवतहरूलाई पनि निमन्त्रणा दिनु भनिएको छ, निमन्त्रणा गर्नुपर्छ। सबैलाई निमन्त्रणा दिइसकेपछि सबैको यथास्थान बस्ने व्यवस्था पनि राम्रो मिलाउनु पर्छ। मामुली कुरो त होइन। अब त्यसरी सबैजना अटाउने एउटा त स्थानै दुर्लभ छ, कहाँ गर्ने? स्थान पहिले चयन गर्नु पर्यो। यहाँनिर गर्दा चाहिँ सबैलाई सुलभ हुन्छ होला भन्ने स्थान पहिला खोज्नु पर्यो र त्यो स्थानमा आयोजना गर्नु पर्यो, किनभने त्यसको भाग सबैले प्राप्त गर्नुपर्छ। हाम्रो संस्कृति, हाम्रो परम्परा कस्तो छ भने 1 रुपियाँको चिज तिमीले मिठो चिज किनेर ल्यायौ भने एक्लै नखाऊ भन्ने परम्परा छ हाम्रो। परम्पराले त्यो सिकाउँछ। के सिकाउँछ भने हेर, तिम्रा चिज साथमा केही अलिकति चिज छ अथवा किनिहाल्यौ भने पनि त्यो 1 रुपियाँमा किनेर ल्याएको त्यो अलिकति चिज पनि तिमी बाँडेर खाऊ भन्ने परम्पराले सिकाउँछ। त्यस्तो परम्परा छ। त्यस्ता परम्परालाई लिएर हिँड्नुभएका अब देवर्षि नारदजी ज्ञान यज्ञ गर्नका निमित्त तत्पर हुनुभयो। स्थान कहाँ छ त? अब सबैले त्यो ज्ञान प्राप्त गर्नुपर्दछ, स्थान बताइदिई बक्सियोस् भनेर देवर्षि नारदजीले ज्ञान महायज्ञ आयोजना गर्नका निमित्त कुमारजीलाई स्थान सोध्नुभयो, म कहाँ लगाउँ, मैले त त्यो गर्नै पर्ने छ।
मेरा आश्रयमा आइसकेका छन्, मेरा शरणमा परिसकेका छन्, मलाई दुःखबाट निवृत्त गरिदिनुहोस् भनेर भक्तिले मलाई बिन्ती बिसाउनु भएको छ। त्यसले गर्दा उहाँको बिन्तीलाई, उहाँको आग्रहलाई मैले त्यत्तिकै टाल्नु हुँदैन। र म त यज्ञ गर्ने, तर मलाई स्थान कहाँ गरौँ? किनभने शुभ कर्म गर्नका लागि स्थान शुभ चाहिन्छ। कर्म गर्ने, कर्म गरिसकेपछि आफ्नो कर्म सफल बनाउनका निमित्त स्थान त पवित्र चाहिन्छ, स्थान यथेष्ट राम्रो हुनुपर्छ, ताकि गरेका कर्मले कसैलाई दुःख नहोस्, कसैलाई कष्ट नहोस्, आफूले चिताएको पनि पुरा होस् र भगवान पनि रिझुन्, भगवान प्रसन्न हुनुपर्दछ, भगवान खुसी हुनुपर्दछ। जुन कर्मद्वारा भगवान खुसी हुनुहुन्छ त्यो कर्मले आफूलाई मात्रै होइन सबैलाई, यदि रोग लागेको छ, कष्ट लागेको छ, दुःख लागेको छ, आपद छ, विपद छ भने पनि त्यो कर्मले के गर्छ भने त्यसका सारा धुलेर जान्छन्, ती अप्ठ्यारा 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 बाटाहरू मेटिएर जान्छन् र ती अप्ठ्यारा लाग्ने भएका बाटाहरू पनि सजिला भएर जान थाल्दछन्, सजिला हुन्छन्। देवर्षि नारदजीले स्थान सोध्नुभयो। स्थान सोधेपछि अब कुमारजीले देवर्षि नारदजीलाई स्थान बताइदिनुहुन्छ। देवर्षि औडा नगरेर भगवानले रचेका पृथ्वीमा कसलाई के स्थानको अभाव छ र कसले के गर्न चाहिँ सक्दैन र सबैका लागि यथास्थान भगवानले रचना गरिदिनु भएको छ। केवल देखाउने मात्र व्यक्तिको दुर्लभ हुन्छ, देखाउने मात्र। त्यसैले गर्दा देवर्षि तपाईँ अनन्य भगवानको भक्त हुनुहुन्छ, भगवानको नामलाई जिब्रामा लिएर हिँड्नु भएको हुनुहुन्छ, तपाईँ समर्पित हुनुहुन्छ, तपाईँ औडा नगर्नुहोस्। त्यसका लागि भगवानले व्यवस्था गरिदिनु भएको छ। हेर्नुहोस् त, कहाँ भन्दा शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तु तटमानन्द नामकम। देवर्षि त्यस्तो चिन्तित हुनु पर्दैन, हेर तपाईलाई केहीको औडा हुँदैन, औडा नलिनुहोस्। भगवानले यसको व्यवस्था पहिले मिलाइदिनु भएको छ। तपाईँ जानुहोस् गङ्गाजीका किनारमा, जहाँनिर कोमल बालुवा छ, कहीँनिर काँडा पनि छैनन्, रोडा पनि छैनन्, झाडु बुहारू पनि लाउनु पर्ने आवश्यकता छैन। त्यस्ता ठाउँमा जानुहोस् जहाँनिर कलकल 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 ध्वनि गर्दै गङ्गाजी बगिरहेकी छन्। कहीँनिर फ्यानको पनि आवश्यकता पर्दैन, एसीको पनि आवश्यकता पर्दैन, कुलरको पनि आवश्यकता पर्दैन। भगवानले त्यो गङ्गाजीका नदीको कलकल कलकल कल वहन गर्दै गर्दै बग्ने भएकी तिनै पानीलाई हावाले उडाएर कति चिसो चिसो मन्द वायु पनि बगिरहेका छन्। अब खानापिनाका लागि तपाईँ औडा नगर्नुहोस्, त्यहाँ यति राम्रा फलफुलहरू फलेका छन्, पाकेका पनि छन्, यति मिठा मिठा फलहरू छन्। आउने भएका भक्त भागवतहरूका लागि त्यही फल खाएर कथा श्रवण गर्नलाई पनि सक्ने छन्। तपाईँले कुनै प्रकारको औडा गर्नु परेन, बिस्तरको औडा गर्नु परेन, किनभने कोमल बालुवा छ, किन औडा गर्ने, त्यहीँ लगाउनुहोस् भनेर कुमारजीले स्थान बताइदिनु भयो। स्थान बताइदिइसकेपछि देवर्षि नारदजीले भन्नुभयो, आहा, म कहाँ भुलेको रहेछु, कहाँ भुलिरहेको रहेछु, के गरौँ र कसो गरौँ भइरहेको रहेछ, मलाई स्थान त प्राप्त भयो, अब म स्थान त्यहाँ गएर ज्ञान यज्ञ आयोजना गर्नेछु, ताकि भक्ति र ज्ञान वैराग्यका कष्टहरूलाई म दूर गर्नेछु। तर त्यसका लागि त योग्य विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो निष्क्रियः। देवर्षि नारदजीलाई पहिल्यै कुमारजीले सप्ताह ज्ञानको वक्ता कस्तो हुनुपर्दछ भनेर विधान बताइदिएको छ। अब त्यस्तो वक्ता को होला त? किनभने भागवतको वक्ता भनेको लोभदेखि पर रहेको, लालचदेखि पर रहेको, माथि उठेको हुनुपर्दछ। अब त्यस्तो को पाइएला? विरक्त हुनुपर्दछ, वैष्णव हुनुपर्दछ, विप्र हुनुपर्दछ, वेदशास्त्र इत्यादिहरूलाई अध्ययन गरेको हुनुपर्दछ, दृष्टान्त दिनमा कुशल हुनुपर्दछ। त्यस्तो व्यक्ति अरू को होला त? अब अर्को त छैन।
त्यसैले गर्दा देवर्षि नारदजीले मसँग केही पनि छैन प्रभु, म ज्ञान यज्ञ लगाउनका निम्त तयार भएँ, अब हजुरले नै म आएर त्यो ज्ञान यज्ञलाई सफल पारिदिनु पर्यो, हजुर वक्ताको रूपमा बसिदिनु पर्यो भनेर देवर्षि नारदजीले कुमारजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। जनै सुपारी दिउँ भने त भक्कलसँग जनै सुपारी त छैन, साष्टाङ्ग दण्डवत गर्नुभयो। प्रभु मेरो ज्ञान यज्ञमा पधारेर हजुरले मेरो कार्यलाई सफल बनाइदिनु पर्यो भनेर साष्टाङ्ग बिन्ती बिसाउनुभयो। बिन्ती बिसाइसकेपछि देवर्षि नारदजीको बिन्तीलाई कुमारजीले सहस्र स्वीकार गर्नुभयो। ल हुन्छ, शुभ कर्मका लागि तिमीले मलाई नि ठान्यौ भने म पनि किन नाइ गर्ने त, नाइ गरिदिनु भएन। अब वक्ताका लागि तयार, वक्ता भेटियो, तयार भयो। अब वक्ता भेटिएपछि अब देवर्षि नारदजी हृदयमा बडा गदगद हुँदै आनन्दित हुँदै हुँदै अब त्यहाँबाट भगवानलाई धन्य धन्य भगवान, हजुरले मेरा सारा कुराहरू मेरा सङ्कल्पहरूलाई अब पुरा हुने भए, प्रभु हजुर धन्य धन्य हुनुहुन्छ भन्दै भगवानको भजन गाउँदै गाउँदै त्यहाँबाट अब हरिद्वारतिर लाग्न थाल्नुभयो। बंसी बजाउँदै कृष्ण बंसी बजाउँदै, बंसी बजाउँदै कृष्ण बंसी बजाउँदै, भक्तसँग बास गर सदा रमाउँदै, भक्तसँग बंसी बजाउँदै कृष्ण बंसी बजाउँदै, बंसी बजाउँदै कृष्ण बंसी बजाउँदै, भक्तसँग बास गर सदा रमाउँदै, भक्तसँग श्री कृष्णको प्यारो बंसी बलरामको हालो, श्री कृष्णको प्यारो बंसी बलरामको हालो, श्री कृष्णको जसले गर्लान् भजन कीर्तन उनको हुन्छ भलो, बंसी बजाउँदै कृष्ण बंसी बजाउँदै, बंसी बजाउँदै